राजधानीको टेकु स्थित ओहिटी टोलका चित्रकार समुदायले आयोजना गर्ने परम्परा अनुसार दुई दिने पचली भैरव जात्रा बुधबार र बिहिबार मनाएर सम्पन्न भएको छ। जात्रा नौरथाको चौथी र पञ्चमी तिथिमा मनाइने गरिन्छ। बुधबार बाजागाजाका साथ पचली भैरवलाई मल्ल राजाका सन्तति छुकुजुजुको घर पुर्याएपछि पचली पीठमा लगेर पचली भैरवको पुरानो घ्याम्पो फेरिएको थियो। त्यस्तै मूर्तिको कानमा कुण्डल र सुनको मोलम्मा लगाइएको नृत्य मुद्रामा 6 हातको भैरव मूर्तिसहित तामाको ठूलो घ्याम्पोमा श्रद्धालु भक्तजनहरूले पूजा अर्चना गरेका छन्। त्यसपछि जाँड, रक्सी, फूल, माछा आदि भर्ने काम गर्नुका साथै थुकुजुजुद्वारा मांसाहुति यज्ञ गरिन्छ। यसअघि मूर्तिलाई कोहटीमा चित्रकारको घरमा रङरोगन गरी आँखामा दृष्टि खोल्ने काम गरिसकेपछि थुकुजुजुको घरमा पुर्याइन्छ। पचली भैरवको जात्राको आफ्नै किंवदन्ती रहेको छ। फर्पिङका राजा पचली भैरव टेकु घुम्न आउँदा खड्गी समुदायकी एक युवती नैनी अजिमासँग प्रेममा परेका थिए। त्यसपछि राजा नैनीलाई भेट्न आउने क्रम चलिरह्यो। एक दिन राजा भेष बदलेर नैनीलाई भेट्न आए र भेष बदलेका राजालाई नैनीले चिन्न सकिनन्। चिन्न नसकेपछि राजाले अचम्म मान्दै मलाई चिन्नुभयो भनी सोद्धा उनको स्वरूप देखेपछि डराएर नैनीले अक्षता हान्न सकिनन् र भागिन्। नैनी भागेपछि आफ्नो स्वरूप देखेर सर्वसाधारण पनि डराउलान् भनेर राजा अहिलेको पचली पीठमा गएर बसेको किंवदन्ती रहेको छ। त्यहाँ उनी शरीरको कम्मर मुनिको पृष्ठभाग देखाएर बसेको उनका 12 जना साथीले देखेपछि पचली भैरवको जात्रा सुरु गरेको मानिन्छ। जात्राको अन्तिम दिन बिहिबार पचली पीठबाट रुद्र विनायक, गणेश, अजिमा र पचली भैरवको घ्याम्पो बाजागाजासहित टेकु परिक्रमा गराइएको थियो। परिक्रमापछि गुर्जुको पल्टनले 3 तोपको सलामी दिएर जैसी देवल हुँदै हनुमान ढोका लगी पूजा गर्ने परम्परा छ। बिहिबार राति 11 बजे कुमारीलाई पनि जात्रा देखाइएको थियो। जात्रा पचली भैरवका 12 जना साथीले सुरु गरेकाले जात्राका गुठियार वा खलक पनि 12 रहेका छन्। सबै गुठियारले पालै पालो जात्रा गर्नुपर्ने परम्परा अनुसार यस वर्ष न्याय पाँचौँ खलकले जात्रा निकालेका थिए। कुमारीलाई जात्रा देखाएपछि पालोवाला गुठियार न्याय पाँचौँको घरमा जात्रा भित्र्याइएपछि जात्रा सकिएको मान्ने गरिन्छ। न्युज 24को लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट प्रदीपराज दाहाल, काठमाडौँ।